यो प्रदेश सरकारबाट 50 लाख विनियोजन भएर चाहिँ यहाँ जो काम नाली बन्ने काम र बाटो बन्ने काम भइरहेको छ, जो सन्तोषजनक देखिँदैन। ढुङ्गाहरू तपाईँको स्थानीय ढुङ्गाहरू सबै कोपिया ढुङ्गाहरू छ। अब बालु पनि चाहिँ तपाईँको राम्रो छैन, अब मसला पनि तपाईँको राम्रो छैन, सबै चिज खस्न लागे जस्तो मसला छ तपाईँको। वाल निक्लियो कि हेर्नुहोस्, यस्तो छ अवस्था। गर्दा हामीलाई यो चाहिँ धम्काइन्छ र चाहिँ बाटो राम्रो भएन, अब चाहिँ स्थानीय राम्रो ढुङ्गो युज गरिएन, मसलाहरू राम्रो बनाइएन, सबै खस्ने र गर्ने चाहिँ ढुङ्गा लगाइयो। यसलाई चाहिँ अब हामीले चाहिँ भन्ने ठाउँ सुन्ने निकाय पनि भएन। हामीले वडामा कुरो गऱ्यौँ, नगरपालिकामा चाहिँ मेयर सर पनि आएर चाहिँ हेर्नुभयो, उहाँलाई सित पनि कुरो गरियो, उहाँले पनि राम्रो छैन, यो भएन, तपाईँ स्थानीयले भत्काउन नि मिल्छ, भत्काइदिनुहोस्, काम रोक्नुहोस्। हामीलाई त त्यति चाहिँ प्रदेश सरकारको बजेट हो, प्रदेश सरकारले चाहिँ हेर्छ, अब हामीलाई त्यस्तो आधिकारिक हेर्नुपर्छ भनेर जानकारी पनि छैन। अब हामीले भन्न मिल्दैन, हाम्रा ओभरसियर छैनन् भनेर भन्दा कसले हेर्छ त नि भन्दाखेरि अब ठेकेदारले मेरै आफ्ना इन्जिनियर छन्, मेरै आफ्नै ओभरसियर छन्, अब मैले जो चाहिँ अब हामीले हेर्छौँ तपाईँहरूले भनेर के हुन्छ र भन्ने दम्काउने कामहरू भयो। काम राम्रो देखिएन, राम्रो भएको छैन। कोही ठाउँमा चाहिँ अब 6 मिटरको बाटो छ भने कोहीमा 5 मिटरमा सीमित बनाइएको छ। र
भन्दा यो 8 मिटर बाटो पुरा गर्ने भन्ने कुराकानी भयो अरे।
8 मिटर बाटो भन्ने सुन्न आएको, अब त्यो छैन।
8 मिटरको बाटो सबै ठाउँमा हुने भन्ने। अनि कसले हो, ठेक्का लियो, कहाँ लियो, कसरी लियो, कहाँसम्म हो, कतिको बजेट हो, यसमा हामीलाई केही थाहा छैन।
धेरै छ। एउटा के काम हो कसरी हो भन्ने एउटा होर्डिङ बोर्ड पनि छैन अनि भएको काम पनि धेरै कमजोरीजनक भइरहेको छ।
हाम्रो प्रदेश सरकारबाट परेको ढाबामा शितगंगा नगरपालिका 14 ढाबामा परेको बजेट 50 लाखको भन्नमा सुन्नु आउँछ। काम गर्दा यसो हेर्नुहोस्, सबै भत्किन्छ, ढुङ्गाहरू पनि यस्ता छन्। तपाईँ हेर्नुहोस् है, सबै सामनेको कुरा हो। हामीले चाहिँ कम्प्लेन गरेर हाम्रो निकाय भनेको त नगरपालिका हो, वार्ड हो, उहाँहरूले पनि हामीलाई यसको बारेमा कुनै जानकारी छैन, हामीले एक्सन लिन मिल्दैन, हामीलाई यसलाई केही थाहा छैन। अब जहाँबाट बजेट पऱ्यो जसले गर्यो उसैले हेर्ने उ छ भन्नुहुन्छ। तपाईँ सामने कुरा छ, ल हेर्नुहोस्, यही हो, हातले उक्काउँदा उक्किन्छ। अब यहाँ।